नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र चतुर्थ स्कन्ध अध्याय 8 यसरी प्रस्तुति हुँदैछ। जानी बालकको कठोर तप त्यो आए उहाँ श्रीपति, पाए दर्शन विष्णुको र ध्रुवले आनन्द माने अति। बारम्बार नमेर बोल्न नसकी हेर्दै रहेथे जब, गालामा निज भक्तलाई हरिले त्यो शङ्ख छए तब। तत्कालै प्रभुको गरे तुति ठुलो महात्म्य जान्ने बन, आज्ञा भो हरिले म दिन्छु वर लौ इच्छा भएको भनी। पहिले वर्ष 1036 यहाँ साम्राज्य राम्रो गर, फेरि त्यो ध्रुवलोकमा बस तिमी सप्तऋषिदेखि पर। जाऊ लौ घरमा भनेर भगवान अल्पे उही नै जब, तेजी बालक राजपुत्र पुरमा फर्केर आए तब। राजा विघ्न खुसी भए खबर त्यो पाएर हर्षे अति, गर्दै मङ्गल बाहिरै लिन गए आनन्द पारिमती। भित्र्याए दरबारमा प्रणयले मानेर प्राणै सरी, रैतीले पनि धेर उत्सव गरे सम्पूर्ण राज्यभरि। साह्रै वृद्ध भएर भोग सगमा वैराग्यवाला बनी, साह्रै वृद्ध भएर भोग सबमा वैराग्यवाला बनी। सुम्पी श्री ध्रुवलाई राज्य वनमा राजा गए ती अनि। थाले ते ध्रुव राज्य गर्न सबको आनन्द पारी मना, छोरा उत्कल कल्प वत्सर भए तेजी बडा सजना। मारे उत्तमलाई यक्षहरूले डुल्दा सिकारी बनी, खोज्दा पुत्र उतै डढिन् विपिनीमा तडपेर आमा पनि। मारे उत्तम भाइलाई वनमा तिए छेले नै भनिन्, जागे झन ध्रुव छेलाई रणमा सङ्घार गर्ने बनी। पहुँचे ते अलका चढेर रथमा गर्जेर हाँके अनि, निक्ले सहस्र लिएर क्रोधित भए तिए योद्धा पनि। ठुलो युद्ध भयो परस्पर उहाँ सशस्त्र नाना थरी, मारे यक्ष अनेक वीर ध्रुवले सङ्ग्राम ठुलो गरी। रोके झट गएर आदि मनुले हिंसा नगर्नु भनी, बाजेका उपदेशले ध्रुवजीले त्यो युद्ध थामे अनि। त्यो देखेर कुबेरजी पनि दिए इच्छा भएको वर, पाए माना र लोकपाल प्रभुको फर्केर आए घर। ठुला यज्ञ गरे अनेक विधिका सत्कर्म धेरै गरी, पुरा वर्ष 1036 गरे साम्राज्य राम्रो गरी। छोरालाई दिएर राज्य अनिति पुरा विरागी बनी, बद्रीमा तप गर्दथे अचल भए आत्मा सुधारौँ भनी। आयो दिव्य विमान त्यही बखतमा वैकुण्ठबाटै अनि पहुँचाए ध्रुवलोकमा ध्रुव उही वचन छँदैछन् तिनी। त्यो हो अद्भुत दिव्य लोक हरिको, नासिन्न कहिल्यै पनि। पुण्यात्मा जन बस्दछन् भुवनको, त्यो दिव्य चूडामणि। घुम्छन् लौ त्यसमै सबै ग्रहहरू, गोरुमिहोमा सरी। त्यस्तो उत्तम लोकमा ध्रुव खडा छन् कल्प कल्पैभरि। त्यस्तो उत्तम लोकमा ध्रुव खडा छन् कल्प कल्पैभरि, छन् कल्प कल्पैभरि। क्रमशः।